नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी घरमै एकदमै स्वादिष्ट, बाहिरबाट हल्का कुरकुरे र भित्रबाट रसिलो जेरी बनाउँदै छौँ। बजारमा पाइने जस्तै मिठो जेरी घरमै सजिलै कसरी बनाउने भनेर आजको भिडियोमा पुरा विधि देखाउने छौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले जेरी बनाउनको लागि एक बाउल मैदा, आधी बाउल चिनी, आधी कचौरा दही, आधी बाउल पानी अनि बेकिङ पाउडर, थोरै कलर अनि थोरै अलैँचीको धुलो लिएका छौँ। साथीहरू, सबभन्दा पहिला एउटा ठुलो बाउलमा मैदालाई राख्नुपर्ने हुन्छ। मैदामा आधी कचौरा दही, 2 चुटकी बेकिङ पाउडर राखेर थोरै थोरै पानी राखेर मजाले घोल्नु पर्ने हुन्छ। साथीहरू, जेरी बनाउँदा घोल धेरै पातलो पनि हुनु हुँदैन र धेरै बाक्लो पनि हुनु हुँदैन। चम्चाबाट खसाल्दा लगातार धार आउने किसिमको घोल हुनुपर्छ। साथीहरू, यो जेरीमा कलर आओस् भनेर हामी यसमा थोरै कलर एड गरेर मिक्स गर्दैछौँ। ल हेर्नु साथीहरू, हामीले यो जेरीको लागि पनि घोल तयार पारिसक्यौँ। अब हामी जेरीको लागि चास्नी तयार पार्दैछौँ। एउटा भाँडोमा चिनी र पानी राखेर मध्यम आँचमा पकाउनुहोस्। चिनी पूर्ण रूपमा मेल्ट भएपछि केही मिनट उमाल्नुहोस्। अब यसमा इलायची पाउडर र 1-2 थोपा कलर राख्नुहोस्। चास्नी धेरै बाक्लो बनाउनु पर्दैन, हल्का चिपचिपे भए पुग्छ। फ्राई प्यान तातिसकेपछि हामीले यति जति घिउ हाल्यौँ। हामीले एउटा तेलको पाउच लिएका छौँ। कैंचीले सानो प्वाल बनाउँछौँ, त्यसमा घोल हाल्दै जेरी बनाउँदै जान्छौँ। हेर्नु साथीहरू, आज हामीले फर्स्ट टाइम नै कस्तो राम्रो जेरी बनायौँ। एकातिर सुनौलो भएपछि पल्टाएर अर्को भाग पनि राम्रोसँग फ्राई गर्नुहोस्। जेरी सुनौलो र कुरकुरे भएपछि घिउबाट निकाल्नुहोस्। त्यसै गरी बाँकी रहेको सबै घोललाई हामी त्यसरी नै जेरी तयार पार्दै जान्छौँ।
रातो जेरीलाई न्यानो चास्नीमा हालेर लगभग 30 सेकेन्डदेखि 1 मिनटसम्म डुबाउनुहोस्। त्यसपछि बाहिर निकाल्नुहोस्। हेर्नुहोस् त, हाम्रो एकदमै आकर्षक, रसिलो र कुरकुरे घरमै बनेको जेरी तयार भयो। वाह, बाहिरबाट हल्का कुरकुरे छ र भित्र चास्नी राम्रोसँग बसेको छ। बाहिरको बिहानको चियासँग वा कुनै विशेष अवसरमा बनाएर खानुभयो भने झन्नै मजा आउँछ। आजको जेरीको रेसिपी तपाईहरूलाई मन परेमा हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.